एर्सा लिए 4 जनाको ज्यान। आदरणीय दर्शकवृन्द, सम्पूर्णमा नमस्कार। म एनटी इस्माइल आरजे। मुगुमा 2 दिनमा मुगुका 4 जनाको लेक लागेर मृत्यु भएको छ र एकजना सिकिस्त बिमारी हुनुहुन्छ। सिकिस्त स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। टोपेन्द्र केसीका अनुसार छायानाथ राधा नगरपालिकाका शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा र सोही नगरपालिकाका कम्फा गाउँका शोभान बुढा र राजबहादुर साउदको मृत्यु भएको छ। गत वर्षको हिउँमा पुरिएर पनि पहिरोमा परेर 3 जनाको मृत्यु भएको थियो। कार्मारुङ गाउँपालिकाले गत वैशाख 25 गतेदेखि प्रवेश खुल्ला गरेको थियो।
सोही रारा नपा वडा नम्बर 10 का तल्लिक गाउँका देवराज बुढा पनि मृत्यु भएको छ।
आम्दानी धेरै भए पनि सङ्कलन गर्न गाह्रो छ यार।
देवराज बुढाको उहाँ बिमारी हुँदाहुँदै मृत्यु भएको देवराज बुढा र जीवन बुढाको उपचार भइरहेको छ भने देवराज बुढाको चाहिँ मृत्यु हुनुभएको थियो।
यसको महत्त्व चिनमा धेरैभन्दा धेरै छ। गत वैशाखमा पनि हिउँमा पुरिएर पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको थियो। मुगुका 24 भन्दा बढी क्षेत्रमा एर्सा सङ्कलन गर्न मुगु कार्मारुङ गाउँपालिकाले गत वैशाख 25 गतेदेखि प्रवेश खुल्ला गरेको थियो। आम्दानी धेरै भए पनि एर्सा गुम्बाको लागि सङ्कलन गर्न चाहिँ गाह्रो छ आदरणीय दर्शकहरू। चीनमा यसको धेरैभन्दा धेरै महत्त्व छ र चीनमा लगभग प्रति केजी राम्रो एर्सा गुम्बाको 70 लाख पर्न गएको छ आदरणीय दर्शकहरू। यसरी कर्णालीका बासिन्दाहरूको हुम्ला, जुम्ला, मुगु, डोल्पा, जाजरकोट, रुकुम पश्चिमदेखि लिएर दार्चुला, डोटी, बझाङ, बाजुरा र मनाङ, मुस्ताङ सम्पूर्ण हिमाली जिल्लाहरूको आम्दानीको स्रोत यही एर्सा नै बन्न गएको आदरणीय दर्शकहरू। त्यस कारणले त्यहाँका स्थानीय बासिन्दाहरू स्कुल कलेज सबै बन्द गरेर कामकाज छाडेर वर्षभरको कमाइ एकै दिन गर्नको लागि उनीहरू एर्सा टिप्न गइरहेका हुन्छन्।
आदरणीय दर्शकहरू, अहिले त्यहाँको गाउँ नै शून्य भएको छ। चार चारजना भर्खरका युवाहरूले ज्यान गुमाउँदा
यसरी बिरामी जीवन बुढा र देवराज बुढामध्ये दुईजना मध्ये देवराज बुढाको चाहिँ मृत्यु भएको छ आदरणीय दर्शकहरू, जुन रारा नगरपालिका वडा नम्बर 10 तल्लिङ गाउँका हुनुहुन्छ देवराज बुढा र रारा नगरपालिका वडा गाउँका कम्फा गाउँका शोभान बुढा र राजबहादुर साउद गरेर लगभग 4 जनाको आदरणीय दर्शकहरू मृत्यु भइसकेको छ। मुगुका प्रमुख जिल्लाधिकारी टोपेन्द्र केसीका अनुसार जुन एर्सा टिप्नको लागि मुगुको ठुलो कोखी भन्ने ठाउँमा एर्सा सङ्कलन गर्न गइरहेका थिए आदरणीय दर्शकहरू। र मुगुका हरेक 24 ठाउँमध्ये विशेष गरी ठुलो कोखी भन्ने एकदमै महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ यसरी हरेक वर्ष मानिसहरूले कोही हिउँमा पुरिएर, कोही बिमारी भएर, कोही लेक लागेर, कोही डाँका गुन्डागर्दीको उसमा परेर हरेकले ज्यान गुमाउनु परेको छ र हरेक समस्या आइरहेका छन् आदरणीय दर्शकहरू। यस कारणले यसको निराकरणको लागि हाम्रो सरकारले पनि चासो राख्नुपर्ने विषय देखेको छ। सरकारले कुनै पनि ध्यान दिएको छैन। अब आम्दानीको स्रोतमा हेर्ने हो भने नेपालमा झन्डै झन्डै एक वर्षमा 5 अर्ब आम्दानी हुन्छ एर्से गुम्बाबाट, भनेपछि यसको 2 करोड कर राजस्व उठ्छ सरकारलाई। राजस्व मात्रै 2 करोड उठ्छ भने सरकारले कुनै व्यवस्था गरेको छैन। त्यहाँ औषधि खाने मुलो हरेक एउटा हेलिपेड अथवा केही न केही व्यवस्थापन गर्नु पर्थ्यो आदरणीय दर्शकहरू। यसको कुनै चासो पनि छैन। यस्तो नेपालमा यस्ता यस्ता एर्सागुम्बा रहेको कारण हुँदाहुँदै पनि हरेक जडीबुटीहरू छ, तर सरकारको ध्यान कता? सरकारको ध्यान विदेशीहरूको गुलामी बन्ने, भ्रष्टाचार गर्ने यसरी रहेको छ आदरणीय दर्शकहरू। अब एर्सागुम्बा भनेको यसको काम एकदमै रोचक तथ्य छ। एर्साको रोचक तथ्य सुनाउँछ आदरणीय दर्शकहरू।
रासन पानी आउने भएर पैसा कमाउन आएको।
एर्सागुम्बा यो शब्द तिब्बतबाट सुरु भएको हो। यो तिब्बती भाषामा यसलाई यार्चो गुम्बु, यार्चो गुम्बु, एर्सागुम्बु भनिन्छ, जसलाई यारको अर्थ वर्षा र चाको अर्थ घाँस र
कमाउनु त कमाउँछ नि, 2 दिन लगै कमाउँछ एक महिना नकमाउनु त त्यही हो। कसै कसैले नकमाउँदा पनि हुँदैन, कमाउँदैन कुनैले गाह्रो हुन्छ, पाउनेले 2 दिन लगाए कमाउँछ, नपाउनेले त्यही हो, आफै घाटो परेर जान्छ।
कुलुकको अर्थ हिउँदे किरा भन्ने हुन्छ अथवा वर्षामा घाँस र हिउँदोमा किरा भन्ने बुझिन्छ। यसको अमूल्य जडीबुटी, यो अमूल्य जडीबुटी हिमाली शेर्पा भोटेहरूसँग हुन्छ र शेर्पा भाषामा यसलाई यार्चो गुम्बु भनिन्छ।
तपाईँहरूले पनि खानुभएको छ एर्सागुम्बा? होइन, खाइरहन्छ। कस्तो टेस्ट चाहिँ कस्तो हुन्छ? टेस्ट त हुन्छ। राम्रोसँग खोज्नुहोस् ल सबैजना।
आदरणीय दर्शकहरू, यसरी एर्सा गुम्बुबाट अपभ्रंश उपवास भएर अहिले एर्सागुम्बा बन्न गएको आदरणीय दर्शकहरू।
धेरै धेरै धन्यवाद। Thank you.
यसको महत्त्व धेरै छ। यसले तपाईँको डायरियादेखि क्यान्सरसम्म ठिक गर्ने भन्ने हुन्छ। यौन शक्ति बढाउने, तागत, नसा सम्बन्धी, दिमाग, मेनिन्जाइटिस, माइग्रेन, साइकोएनालाइसिस, मुटु, मृगौला, कलेजो, सुगर, प्रेसर, जन्डिसदेखि लिएर क्यान्सरसम्मका रोगहरूको लागि यो उत्तम मानिन्छ र यसले नपुंसकता पनि हटाउँछ, यौन दुर्बलता र बच्चादेखि बुढासम्म एकदमै भनेको यसले इम्युनिटी पावर प्रदान गर्ने हो। आदरणीय दर्शकहरू, यसले इम्युनिटी पावर प्रदान गर्ने भएको कारणले र यो एकदमै विश्वको दुर्लभ जडीबुटी भएको कारणले विदेशका अब इन्डिया, केही चिनमा केही पाइए पनि तर पाइए तापनि नेपालमा एकदमै यसको गुणस्तर मानिन्छ।
20 टिपिएको भन्ने एकजनाले अहिले अब 300-400 भन्दा धेरै टिप्न सकेको छैन। अब पहिला त अब यसो 15-20 केजी च्यौ निक्लिने ठाउँमा अहिले जम्मा 2-3 केजी च्यौहरू निक्लेको छन्।
नेपालको जुन सङ्खुवासभा, अब मनाङ मुस्ताङ, मनाङ मुस्ताङ, हुम्ला जुम्ला, मुगु डोल्पादेखि लिएर
महिना पुग्न लाग्यो। अब यो पहिला एकदम धेरै अब धेरै पाउने चिज हो। अब अहिले मान्छेहरूले धेरै खोज्दै खोज्दै गएर धेरै लोपिँदै गएको छ। यो चिजहरूमा धेरै घटेको छ।
आदरणीय दर्शकहरू, यसरी हिउँमा चिप्लिएर बझाङका पनि एकजना युवाको मृत्यु भएको छ, जुन 32 वर्षीय युवक श्रीमती सहित एर्सागुम्बा खोज्न जानुभएको, टिप्न जानुभएको। आज देख्नुहरू सुरमा गाउँपा वडा नम्बर 5 सैना गाउँका 32 वर्षीय दिपेन्द्र बोराको ढोलढुङ्गामा मृत्यु भएको हो। श्रीमती सहित उहाँ एर्सा टिप्न जानुभएको थियो। आज देख्नु बच्चा बच्चीलाई छर छिमेकको भरमा छोडेर जानुभएको, यसरी उहाँले पनि ज्यान गुमाउनु परेको छ। यो दुःखद खबर हो आदरणीय दर्शकहरू। यसरी यस्तो खबर सुन्न नपरोस्, के गर्ने, यस्तै छ, गाह्रो छ एर्सा टिप्न, एकदमै जोखिम छ आदरणीय दर्शकहरू। तर पनि त्यहाँको गरिबी र विपन्नताको कारणले कुनै सरकारले रोजगार केही पनि छैन कि विदेश जानु पर्यो कि एर्सा टिप्न जानै पर्यो, ज्यानलाई जोखिम राखेर यसरी गाह्रो भइरहेको छ। त्यहाँ उत्पादन पनि त्यति साह्रो हुँदैन, त्यस कारणले हिमाली जिल्लाका जनतालाई एकदमै पीडा छ। यो सरकारले हेरिदिनु पर्छ।
यसरी एर्सागुम्बाको पनि यस्तो विशेषता हुँदै हुँदै खेर गइरहेको छ र त्यहाँका स्थानीय बासिन्दाहरूले पनि दुःख पाइरहेका छन्। यसको व्यवस्थाले सरकारले छिटोभन्दा छिटो गरिदिनुपर्छ। आज
एर्सा लिएर 4 जनाको ज्यान। आदरणीय दर्शकहरू, सम्पूर्णमा नमस्कार। म एमटी स्मार्ट आरजे। मुगुमा 2 दिनमा मुगुका 4 जनाको लेक लागेर मृत्यु भएको छ र एकजना सिकिस्त बिमारी हुनुहुन्छ। सिकिस्त स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। टोपेन्द्र केसीका अनुसार छायानाथ राधा नगरपालिकाका शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा र सोही नगरपालिकाका कम्फा गाउँका शोभान बुढा र राजबहादुर साउदको मृत्यु भएको छ। गत वर्षको हिउँमा पुरिएर पनि पहिरोमा परेर 3 जनाको मृत्यु भएको थियो। कारमारुङ गाउँपालिकाले गत वैशाख 25 गतेदेखि प्रवेश खुल्ला गरेको थियो।
सोही रारा नपा वडा नम्बर 10 का तल्ली गाउँका देवराज बुढा पनि मृत्यु भएको छ।
आम्दानी धेरै भए पनि सङ्कलन गर्न गाह्रो छ यहाँ।
देवराज बुढाको उहाँ बिमारी हुँदाहुँदै मृत्यु भएको देवराज बुढा र जीवन बुढाको उपचार भइरहेको छ भने देवराज बुढाको चाहिँ मृत्यु हुनुभएको थियो।
यसको महत्त्व चिनमा धेरैभन्दा धेरै छ। गत वैशाखमा पनि हिउँमा पुरिएर पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको थियो। मुगुका 24 भन्दा बढी क्षेत्रमा एर्सा सङ्कलन गर्न मुगु कारमारुङ गाउँपालिकाले गत वैशाख 25 गतेदेखि प्रवेश खुल्ला गरेको थियो। आम्दानी धेरै भए पनि एर्सागुम्बाको लागि सङ्कलन गर्न चाहिँ गाह्रो छ आदरणीय दर्शकहरू। चिनमा यसको धेरैभन्दा धेरै महत्त्व छ र चिनमा लगभग प्रति केजी राम्रो एर्सागुम्बाको 70 लाख पर्न गएको छ आदरणीय दर्शकहरू। यसरी कर्णालीका बासिन्दाहरूको हुम्ला, जुम्ला, मुगु, डोल्पा, जाजरकोट, रुकुम पश्चिमदेखि लिएर दार्चुला, डोटी, बझाङ, बाजुरा र मनाङ, मुस्ताङ सम्पूर्ण हिमाली जिल्लाहरूको आम्दानीको स्रोत यही एर्सा नै बन्न गएको हो आदरणीय दर्शकहरू। त्यस कारणले त्यहाँका स्थानीय बासिन्दाहरू स्कुल कलेज सबै बन्द गरेर कामकाज छाडेर वर्षभरको कमाइ एकै दिन गर्नको लागि उनीहरू एर्सा टिप्न गइरहेका हुन्छन्।
आदरणीय दर्शकहरू, अहिले त्यहाँको गाउँ नै शून्य भएको छ। चार चारजना भर्खरका युवाहरूले ज्यान गुमाउँदा
यसरी बिरामी जीवन बुढा र देवराज बुढा मध्ये दुईजना मध्ये देवराज बुढाको चाहिँ मृत्यु भएको छ आदरणीय दर्शकहरू, जुन रारा नगरपालिका वडा नम्बर 10 तलिङ गाउँका हुनुहुन्छ देवराज बुढा र रारा नगरपालिका वडा गाउँका कम्फा गाउँका शोभान बुढा र राजबहादुर साउद गरेर लगभग 4 जनाको आदरणीय दर्शकहरू मृत्यु भइसकेको छ। मुगुका प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीका अनुसार जुन एर्सा टिप्नको लागि मुगुको ठुलो कोखी भन्ने ठाउँमा एर्सा सङ्कलन गर्न गइरहेका थिए आदरणीय दर्शकहरू। र मुगुका हरेक 24 ठाउँमध्ये विशेष गरी ठुलो कोखी भन्ने एकदमै महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ यसरी हरेक वर्ष मानिसहरूले कोही हिउँमा पुरिएर, कोही बिमारी भएर, कोही लेक लागेर, कोही डाँका गुन्डागर्दीको उसमा परेर हरेकले ज्यान गुमाउनु परेको छ र हरेक समस्या आइरहेका छन् आदरणीय दर्शकहरू। यस कारणले यसको निराकरणको लागि हाम्रो सरकारले पनि चासो राख्नुपर्ने विषय देखेको छ। सरकारले कुनै पनि ध्यान दिएको छैन। अब आम्दानीको स्रोतमा हेर्ने हो भने नेपालमा झन्डै झन्डै एक वर्षमा 5 अर्ब आम्दानी हुन्छ एर्से गुम्बाबाट, भनेपछि यसको 2 करोड कर राजस्व उठ्छ सरकारलाई। राजस्व मात्रै 2 करोड उठ्छ भने सरकारले कुनै व्यवस्था गरेको छैन। त्यहाँ औषधि, खाने मुलो, हरेक एउटा हेलिपेड अथवा केही न केही व्यवस्थापन गर्नु पर्थ्यो। आदरणीय दर्शकहरू, यसको कुनै चासो पनि छैन। यस्तो नेपालमा यस्ता यस्ता एर्सागुम्बा रहेका हुँदाहुँदै पनि हरेक जडीबुटीहरू छ, तर सरकारको ध्यान कता? सरकारको ध्यान विदेशीहरूको गुलामी बन्ने, भ्रष्टाचार गर्ने यसरी रहेको छ। आदरणीय दर्शकहरू, अब एर्सागुम्बा भनेको यसको काम एकदमै रोचक तथ्य छ। एर्साको रोचक तथ्य सुनाउँछ आदरणीय दर्शकहरू।
राजन पानी आउने पकाएर खाने, पैसा कमाउन आएको।
एर्सागुम्बा, एर्सागुम्बा यो शब्द तिब्बतबाट सुरु भएको हो। यो तिब्बती भाषामा यसलाई यार्चो गुम्बु, यार्चो गुम्बु, यार्चा गुम्बु भनिन्छ,
कमाउनेले कति कमाउला
कमाउनु त कमाउँछ नि, 2 दिन लगाइ कमाउँछ नि, एक महिना नकमाउनु त त्यही हो।
जसलाई यारको अर्थ वर्षा र चाको अर्थ घाँस र
कसै कसैले नकमाउँदा पनि हुँदो रहेछ, कमाउँदैन नि होला।
कुलुकको अर्थ हिउँदे किरा भन्ने हुन्छ अथवा वर्षामा घाँस र हिउँदोमा किरा भन्ने बुझिन्छ।
कुनैले गाह्रो हुन्छ, पाउनेले 2 दिन लगाइ कमाउँछ, नपाउनेले त्यही हो, आफै घाटो परेर जान्छ।
यसको अमूल्य जडीबुटी, यो अमूल्य जडीबुटी
तपाईँहरूले पनि खानुभएको छ एर्सागुम्बा?
हामीले खाइरहन्छ।
हिमाली शेर्पा भोटेहरूसँग हुन्छ
कस्तो टेस्ट चाहिँ कस्तो हुन्छ?
त्यस्तो हुन्छ।
र शेर्पा भाषामा यसलाई यार्चो गुम्बु भनिन्छ।
राम्रोसँग खोज्नुहोस् ल सबैजना।
आदरणीय दर्शकहरू, यसरी एर्सा गुम्बाबाट अपभ्रंश उपवास भएर अहिले एर्सागुम्बा बन्न गएको।
धेरै धेरै धन्यवाद, thank you.
आदरणीय दर्शकहरू, यसको महत्त्व धेरै छ। यसले तपाईँको डायरियादेखि क्यान्सरसम्म ठिक गर्ने भन्ने हुन्छ। यौन शक्ति बढाउने, तागत, नसा सम्बन्धी, दिमाग, मेनिन्जाइटिस, माइग्रेन, साइकोएनालाइसिस, मुटु, मृगौला, कलेजो, सुगर, प्रेसर, जेन्डिसदेखि लिएर क्यान्सरसम्मका रोगहरूको लागि यो उत्तम मानिन्छ र यसले नपुंसकता पनि हटाउँछ, यौन दुर्बलता र बच्चादेखि बुढासम्म एकदमै भनेको यसले इम्युनिटी पावर प्रदान गर्ने हो। आदरणीय दर्शकहरू, यसले इम्युनिटी पावर प्रदान गर्ने भएको कारणले र यो एकदमै विश्वको दुर्लभ जडीबुटी भएको कारणले विदेशका अब इन्डिया, केही चिनमा केही पाइए पनि, तर पाइए तापनि नेपालमा एकदमै यसको गुणस्तर मानिन्छ।
20 टिपिएको भन्ने एकजनाले अहिले अब 300-400 भन्दा धेरै टिप्न सकेको छैन। अब पहिला त अब यसो 15-20 केजी च्यौ निक्लेको ठाउँमा अहिले जम्मा 2-3 केजी च्यौहरू निक्लेको छ।
नेपालको जुन सङ्खुवासभा, अब मनाङ मुस्ताङ, हुम्ला जुम्ला, मुगु डोल्पादेखि लिएर
महिना पुग्न लाग्यो। अब यो पहिला एकदम धेरै अब धेरै पाउने चिज हो। अब अहिले मान्छेहरूले धेरै खोज्दै खोज्दै गएर धेरै लप्पिँदै गएको छ। यो चिसोहरूमा धेरै घटेको छ।
आदरणीय दर्शकहरू, यसरी हिउँमा चिप्लिएर बझाङका पनि एकजना युवाको मृत्यु भएको छ, जुन 32 वर्षीय युवक श्रीमती सहित प्यासामा खोज्न जानुभएको, टिप्न जानुभएको। आज देख्नुहरू सुरमा गापा वडा नम्बर 5 सैना गाउँका 32 वर्षीय दिपेन्द्र बोराको ढोलढुङ्गामा मृत्यु भएको हो। श्रीमती सहित उहाँ एर्सा टिप्न जानुभएको थियो। आज देख्नु बच्चा बच्चीलाई छर छिमेकको भरमा छोडेर जानुभएको, यसरी उहाँले पनि ज्यान गुमाउनु परेको छ। यो दुःखद खबर हो आदरणीय दर्शकहरू। यसरी यस्तो खबर सुन्न नपरोस्, के गर्ने, यस्तै छ, गाह्रो छ एर्सा टिप्न, एकदमै जोखिम छ आदरणीय दर्शकहरू। तर पनि त्यहाँको गरिबी र विपन्नताको कारणले कुनै सरकारले रोजगार केही पनि छैन कि विदेश जानु पर्यो कि एर्सा टिप्न जानै पर्यो, ज्यानलाई जोखिम राखेर यसरी गाह्रो भइरहेको छ। त्यहाँ उत्पादन पनि त्यति साह्रो हुँदैन, त्यस कारणले हिमाली जिल्लाका जनतालाई एकदमै पीडा छ। यो सरकारले हेरिदिनु पर्छ।
यसरी एर्सागुम्बाको पनि यस्तो विशेषता हुँदै हुँदै खेर गइरहेको छ र त्यहाँका स्थानीय बासिन्दाहरूले पनि दुःख पाइरहेका छन्। यसको व्यवस्थाले सरकारले छिटोभन्दा छिटो गरिदिनुपर्छ। आदरणीय दर्शक।
एर्सा लिएर 4 जनाको ज्यान। आदरणीय दर्शकवृन्द, सम्पूर्णमा नमस्कार। म एनटी इस्माइल आर्जे। मुगुमा 2 दिनमा मुगुका 4 जनाको लेक लागेर मृत्यु भएको छ र एकजना सिकिस्त बिमारी हुनुहुन्छ। सिकिस्त स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। टोपेन्द्र केसीका अनुसार छायानाथ राधा नगरपालिकाका शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा र सोही नगरपालिकाका कम्फा गाउँका शोभान बुढा र राजबहादुर साउदको मृत्यु भएको छ। गत वर्षको हिउँमा पुरिएर पनि पहिरोमा परेर 3 जनाको मृत्यु भएको थियो। कारमारम गाउँपालिकाले गत वैशाख 25 गतेदेखि प्रवेश खुला गरेको थियो।
सोही रारा नपा वडा नम्बर 10 का तल्ली गाउँका देवराज बुढा पनि मृत्यु भएको छ।
आम्दानी धेरै भए पनि सङ्कलन गर्न गाह्रो छ यहाँ।
देवराज बुढाको उहाँ बिमारी हुँदाहुँदै मृत्यु भएको देवराज बुढा र जीवन बुढाको उपचार भइरहेको छ भने देवराज बुढाको चाहिँ मृत्यु हुनुभएको थियो।
यसको महत्त्व चिनमा धेरै भन्दा धेरै छ। गत वैशाखमा पनि हिउँमा पुरिएर पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको थियो। मुगुका 24 भन्दा बढी क्षेत्रमा एर्सा सङ्कलन गर्न मुगु कारमारुङ गाउँपालिकाले गत वैशाख 25 गतेदेखि प्रवेश खुल्ला गरेको थियो। आम्दानी धेरै भए पनि एर्सा गुम्बाको लागि सङ्कलन गर्न चाहिँ गाह्रो छ आदरणीय दर्शकहरू। चिनमा यसको धेरैभन्दा धेरै महत्त्व छ र चिनमा लगभग प्रति केजी राम्रो एर्सा गुम्बाको 70 लाख पर्न गएको छ आदरणीय दर्शकहरू। यसरी कर्णालीका बासिन्दाहरूको हुम्ला, जुम्ला, मुगु, डोल्पा, जाजरकोट, रुकुम पश्चिमदेखि लिएर दार्चुला, डोटी, बझाङ, बाजुरा र मनाङ, मुस्ताङ सम्पूर्ण हिमाली जिल्लाहरूको आम्दानीको स्रोत यही एर्सा नै बन्न गएको हो आदरणीय दर्शकहरू। त्यस कारणले त्यहाँका स्थानीय बासिन्दाहरू स्कुल कलेज सबै बन्द गरेर कामकाज छाडेर वर्षभरको कमाइ एकै दिन गर्नको लागि उनीहरू एर्सा टिप्न गइरहेका हुन्छन्।
आदरणीय दर्शकहरू, अहिले त्यहाँको गाउँ नै शून्य भएको छ। चार चारजना भर्खरका युवाहरूले ज्यान गुमाउँदा भर्खर।
यसरी बिरामी जीवन बुढा र देवराज बुढामध्ये दुईजना मध्ये देवराज बुढाको चाहिँ मृत्यु भएको छ आदरणीय दर्शकहरू, जुन रारा नगरपालिका वडा नम्बर 10 तलिङ गाउँका हुनुहुन्छ देवराज बुढा र रारा नगरपालिका वडा गाउँका कम्फा गाउँका सोभान बुढा र राजबहादुर साउद गरेर लगभग 4 जनाको आदरणीय दर्शकहरू मृत्यु भइसकेको छ। मुगुका प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीका अनुसार जुन एर्सा टिप्नको लागि मुगुको ठुलो कोखी भन्ने ठाउँमा एर्सा सङ्कलन गर्न गइरहेका थिए आदरणीय दर्शकहरू। र मुगुका हरेक 24 ठाउँमध्ये विशेष गरी ठुलो कोखी भन्ने एकदमै महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ यसरी हरेक वर्ष मानिसहरूले कोही हिउँमा पुरिएर, कोही बिमारी भएर, कोही लेक लागेर, कोही डाँका गुन्डागर्दीको उसमा परेर हरेकले ज्यान गुमाउनु परेको छ र हरेक समस्या आइरहेका छन् आदरणीय दर्शकहरू। यस कारणले यसको निराकरणको लागि हाम्रो सरकारले पनि चासो राख्नुपर्ने विषय देखेको हुन्छ। सरकारले कुनै पनि ध्यान दिएको छैन। अब आम्दानीको स्रोतमा हेर्ने हो भने नेपालमा झन्डै झन्डै एक वर्षमा 5 अर्ब आम्दानी हुन्छ एर्से गुम्बाबाट भनेपछि यसको 2 करोड कर राजस्व उठ्छ सरकारलाई। राजस्व मात्रै 2 करोड उठ्छ भने सरकारले कुनै व्यवस्था गरेको छैन। त्यहाँ औषधि, खाने मुलो, हरेक एउटा हेलिपेड अथवा केही न केही व्यवस्थापन गर्नु पर्थ्यो आदरणीय दर्शकहरू। यसको कुनै चासो पनि छैन। यस्तो नेपालमा यस्ता यस्ता एर्सागुम्बा रहेका हुँदाहुँदै पनि हरेक जडीबुटीहरू छ, तर सरकारको ध्यान कता? सरकारको ध्यान विदेशीहरूको गुलामी बन्ने, भ्रष्टाचार गर्ने यसरी रहेको छ आदरणीय दर्शकहरू। अब एर्सागुम्बा भनेको यसको काम एकदमै रोचक तथ्य छ। एर्साको रोचक तथ्य सुनाउँछ आदरणीय दर्शकहरू।
रासन पानी लिएर आउने
एर्सागुम्बा यो शब्द
भर्खरै खाने हो।
पैसा कमाउन आउने।
तिब्बतबाट सुरु भएको हो।
जस्तै कति जति कमाइ हुन्छ होला यो लगभग?
यो तिब्बती भाषामा यसलाई
कमाउनेले कति कमाउला अथवा
कमाउनु त कमाउँछ नि, 2 दिन लगाइ कमाउँछ एक महिना, नकमाउनु त त्यही हो।
यार्चा गुम्बु भनिन्छ, जसलाई यारको अर्थ वर्षा र चाको अर्थ घाँस र
कसै कसैले नकमाउँदा पनि हुँदो रहेछ, कमाउँदैन पनि होला।
कुलुकको अर्थ हिउँदो किरा भन्ने हुन्छ अथवा वर्षामा घाँस र हिउँदोमा किरा भन्ने बुझिन्छ।
कुनैले गाह्रो हुन्छ, पाउनेले 2 दिन लगाइ कमाउँछ, नपाउनेले त्यही हो, आफै घाटो परेर जान्छ।
यसको अमूल्य जडीबुटी, यो अमूल्य जडीबुटी
ए, तपाईँहरूले पनि खानुभएको छ एर्सागुम्बा?
हजुर, खाइरहन्छ।
हिमाली शेर्पा भोटेहरूसँग हुन्छ
कस्तो टेस्ट चाहिँ कस्तो हुन्छ?
त्यस्तो हुन्छ।
र शेर्पा भाषामा यसलाई यार्चो गुम्बु भनिन्छ।
राम्रोसँग खोज्नुहोस् ल सबैजना।
आदरणीय दर्शकहरू, यसरी एर्सा गुम्बाबाट अपभ्रंश उपवास भएर अहिले एर्सागुम्बा बन्न गएको आदरणीय दर्शकहरू।
धेरै धेरै धन्यवाद, thank you.
यसको महत्त्व धेरै छ। यसले तपाईँको डायरियादेखि क्यान्सरसम्म ठिक गर्ने भन्ने हुन्छ। यौन शक्ति बढाउने, तागत, नसा सम्बन्धी, दिमाग, मेनिन्जाइटिस, माइग्रेन, साइकोएनालाइसिस, मुटु, मृगौला, कलेजो, सुगर, प्रेसर, ज्यान्डिसदेखि लिएर क्यान्सरसम्मका रोगहरूको लागि यो उत्तम मानिन्छ र यसले नपुंसकता पनि हटाउँछ, यौन दुर्बलता र बच्चादेखि बुढासम्म एकदमै भनेको यसले इम्युनिटी पावर प्रदान गर्ने हो। आदरणीय दर्शकहरू, यसमा इम्युनिटी पावर प्रदान गर्ने भएको कारणले र यो एकदमै विश्वको दुर्लभ जडीबुटी भएको कारणले विदेशका अब इन्डिया, केही चिनमा केही पाइए पनि, तर पाइए तापनि नेपालमा एकदमै यसको गुणस्तर मानिन्छ।
20 टिप्ने भन्ने एकजनाले अहिले अब 300-400 भन्दा धेरै टिप्न सकेको छैन। अब पहिला त अब यसो 15-20 केजी च्यौ निक्लिने ठाउँमा अहिले जम्मा 2-3 केजी च्यौहरू निक्लेको छ।
नेपालको जुन सङ्खुवासभा, अब मनाङ मुस्ताङ, हुम्ला जुम्ला, मुगु डोल्पादेखि लिएर
महिना पुग्न लाग्यो। अब यो पहिला एकदम धेरै अब धेरै पाउने चिज हो। अब अहिले मान्छेहरूले धेरै खोज्दै खोज्दै गएर धेरै लप्पिँदै गएको छ। यो चिसोहरूमा धेरै घटेको छ।
आदरणीय दर्शकहरू, यसरी हिउँमा चिप्लिएर बझाङका पनि एकजना युवाको मृत्यु भएको छ, जुन 32 वर्षीय युवक श्रीमती सहित प्यासामा खोज्न जानुभएको, टिप्न जानुभएको। आदरणीय दर्शकहरू, सुरमा गापा वडा नम्बर 5 सैना गाउँका 32 वर्षीय दिपेन्द्र बोराको ढोलढुङ्गामा मृत्यु भएको हो। श्रीमती सहित उहाँ एर्सा टिप्न जानुभएको थियो। आदरणीय दर्शकहरू, बच्चा बच्चीलाई छर छिमेकको भरमा छोडेर जानुभएको, यसरी उहाँले पनि ज्यान गुमाउनु परेको छ। यो दुःखद खबर हो आदरणीय दर्शकहरू। यसरी यस्तो खबर सुन्न नपरोस्, के गर्ने, यस्तै छ, गाह्रो छ एर्सा टिप्न, एकदमै जोखिम छ आदरणीय दर्शकहरू। तर पनि त्यहाँको गरिबी र विपन्नताको कारणले कुनै सरकारले रोजगार केही पनि छैन कि विदेश जानु पर्यो कि एर्सा टिप्न जानै पर्यो, ज्यानलाई जोखिम राखेर यसरी गाह्रो भइरहेको छ। त्यहाँ उत्पादन पनि त्यति साह्रो हुँदैन। त्यस कारणले हिमाली जिल्लाका जनतालाई एकदमै पीडा छ, यो सरकारले हेरिदिनुपर्छ।
यसरी एर्सागुम्बाको पनि यस्तो विशेषता हुँदै हुँदै खेर गइरहेको छ र त्यहाँका स्थानीय बासिन्दाहरूलाई पनि दुःख पाइरहेका छन्। यसको व्यवस्थाले सरकारले छिटोभन्दा छिटो गरिदिनुपर्छ आदरणीय दर्शक।
एर्सा लिएर 4 जनाको ज्यान। आदरणीय दर्शकवृन्द, सम्पूर्णमा नमस्कार। म एनटी इस्माइल आरजे। मुगुमा 2 दिनमा मुगुका 4 जनाको लेक लागेर मृत्यु भएको छ र एकजना सिकिस्त बिमारी हुनुहुन्छ। सिकिस्त स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। टोपेन्द्र केसीका अनुसार छायानाथ राधा नगरपालिकाका शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा र सोही नगरपालिकाका कम्फा गाउँका शोभान बुढा र राजबहादुर साउदको मृत्यु भएको छ। गत वर्षको हिउँमा पुरिएर पनि पहिरोमा परेर 3 जनाको मृत्यु भएको थियो। कार्मारुङ गाउँपालिकाले गत वैशाख 25 गतेदेखि प्रवेश खुला गरेको थियो।
सोही रारा नपा वडा नम्बर 10 का तल्ली गाउँका देवराज बुढा पनि मृत्यु भएको छ।
आम्दानी धेरै भए पनि सङ्क्रमण गर्न गाह्रो छ यार।
देवराज बुढाको उहाँ बिमारी हुँदाहुँदै मृत्यु भएको देवराज बुढा र जीवन बुढा, जीवन बुढाको उपचार भइरहेको छ भने देवराज बुढाको चाहिँ मृत्यु हुनुभएको थियो।
यसको महत्त्व चिनमा धेरैभन्दा धेरै छ। गत वैशाखमा पनि हिउँमा पुरिएर पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको थियो। मुगुका 24 भन्दा बढी क्षेत्रमा एर्सा सङ्कलन गर्न मुगु कार्मारुङ गाउँपालिकाले गत वैशाख 25 गतेदेखि प्रवेश खुल्ला गरेको थियो। आम्दानी धेरै भए पनि एर्सा गुम्बाको लागि सङ्कलन गर्न चाहिँ गाह्रो छ। आदरणीय दर्शकहरू, चीनमा यसको धेरैभन्दा धेरै महत्त्व छ र चीनमा लगभग प्रति केजी राम्रो एर्सा गुम्बाको 70 लाख पर्न गएको छ। आदरणीय दर्शकहरू, यसरी कर्णालीका बासिन्दाहरूको हुम्ला, जुम्ला, मुगु, डोल्पा, जाजरकोट, रुकुम पश्चिमदेखि लिएर दार्चुला, डोटी, बझाङ, बाजुरा र मनाङ, मुस्ताङ सम्पूर्ण हिमाली जिल्लाहरूको आम्दानीको स्रोत यही एर्सा नै बन्न गएको हो आदरणीय दर्शकहरू। त्यस कारणले त्यहाँका स्थानीय बासिन्दाहरू स्कुल कलेज सबै बन्द गरेर कामकाज छाडेर वर्षभरको कमाइ एकै दिन गर्नको लागि उनीहरू एर्सा टिप्न गइरहेका हुन्छन्।
आदरणीय दर्शकहरू, अहिले त्यहाँको गाउँ नै शून्य भएको छ। चार चारजना भर्खरका युवाहरूले ज्यान गुमाउँदा
यसरी बिरामी जीवन बुढा र देवराज बुढामध्ये दुईजना मध्ये देवराज बुढाको चाहिँ मृत्यु भएको छ आदरणीय दर्शकहरू, जुन रारा नगरपालिका वडा नम्बर 10 तल्लिङ गाउँका हुनुहुन्छ देवराज बुढा र रारा नगरपालिका वडा गाउँका कम्फा गाउँका शोभान बुढा र राजबहादुर साउद गरेर लगभग 4 जनाको आदरणीय दर्शकहरू मृत्यु भइसकेको छ। मुगुका प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीका अनुसार जुन एर्सा टिप्नको लागि मुगुको ठुलो कोखी भन्ने ठाउँमा एर्सा सङ्कलन गर्न गइरहेका थिए आदरणीय दर्शकहरू। र मुगुका हरेक 24 ठाउँमध्ये विशेष गरी ठुलो कोखी भन्ने एकदमै महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ यसरी हरेक वर्ष मानिसहरूले कोही हिउँमा पुरिएर, कोही बिमारी भएर, कोही लेक लागेर, कोही डाँका गुन्डागर्दीको उसमा परेर हरेकले ज्यान गुमाउनु परेको छ र हरेक समस्या आइरहेका छन् आदरणीय दर्शकहरू। यस कारणले यसको निराकरणको लागि हाम्रो सरकारले पनि चासो राख्नुपर्ने विषय देखेको हुन्छ। सरकारले कुनै पनि ध्यान दिएको छैन। अब आम्दानीको स्रोतमा हेर्ने हो भने नेपालमा झन्डै झन्डै एक वर्षमा 5 अर्ब आम्दानी हुन्छ एर्से गुम्बाबाट भनेपछि यसको 2 करोड कर राजस्व उठ्छ सरकारलाई। राजस्व मात्रै 2 करोड उठ्छ भने सरकारले कुनै व्यवस्था गरेको छैन। त्यहाँ औषधि खाने मुलो हरेक एउटा हेलिपेड अथवा केही न केही व्यवस्थापन गर्नु पर्थ्यो आदरणीय दर्शकहरू। यसको कुनै चासो पनि छैन। यस्तो नेपालमा यस्ता यस्ता एर्सागुम्बा रहेका हुँदाहुँदै पनि हरेक जडीबुटीहरू छ, तर सरकारको ध्यान कता? सरकारको ध्यान विदेशीहरूको गुलामी बन्ने, भ्रष्टाचार गर्ने यसरी रहेको छ आदरणीय दर्शकहरू। अब एर्सागुम्बा भनेको यसको काम एकदमै रोचक तथ्य छ। एर्साको रोचक तथ्य सुनाउँछ आदरणीय दर्शकहरू।
रासन पानी आउने भएर खाने
एर्सागुम्बा यो शब्द
भर्खरै खाने हो।
पैसा कमाउन आएको।
तिब्बतबाट सुरु भएको हो।
यो चाहिँ कति जति कमाइ हुन्छ होला यो लगभग?
यो तिब्बती भाषामा यसलाई यार्चो गुम्बु, यार्चो गुम्बु, यार्चा गुम्बु भनिन्छ,
कमाउनेले कति कमाउला अथवा
कमाउनु त कमाउँछ नि, 2-3 लाखै कमाउँछ नि एक महिनामा, नकमाउनु त त्यही हो।
जसलाई यारको अर्थ वर्षा र चाको अर्थ घाँस र
कसै कसैले नकमाउँदा पनि हुँदो रहेछ, कमाउँदैन नि होला।
कुलुकको अर्थ हिउँदो किरा भन्ने हुन्छ अथवा वर्षामा घाँस र हिउँदोमा किरा भन्ने बुझिन्छ।
कुनैले गाह्रो हुन्छ, पाउनेले 2-3 लाखै कमाउँछ, नपाउनेले त्यही हो, आफै घाटो परेर जान्छ।
यसको अमूल्य जडीबुटी, यो अमूल्य जडीबुटी
ए, तपाईँहरूले पनि खानुभएको छ एर्सागुम्बा?
हजुर, खाइरहन्छ।
हिमाली शेर्पा भोटेहरूसँग हुन्छ
कस्तो टेस्ट चाहिँ कस्तो हुन्छ?
त्यस्तो हुन्छ।
र शेर्पा भाषामा यसलाई यार्चो गुम्बु भनिन्छ।
राम्रोसँग खोज्नुहोस् ल सबैजना।
आदरणीय दर्शकहरू, यसरी एर्सा गुम्बुबाट अपभ्रंश उपवास भएर अहिले एर्सागुम्बा बन्न गएको आदरणीय दर्शकहरू।
धेरै धेरै धन्यवाद। Thank you.
यसको महत्त्व धेरै छ। यसले तपाईँको डायरियादेखि क्यान्सरसम्म ठिक गर्ने भन्ने हुन्छ। यौन शक्ति बढाउने, तागत, नसा सम्बन्धी, दिमाग, मेनिन्जाइटिस, माइग्रेन, साइकोएनालाइसिस, मुटु, मृगौला, कलेजो, सुगर, प्रेसर, जेन्डिसदेखि लिएर क्यान्सरसम्मका रोगहरूको लागि यो उत्तम मानिन्छ र यसले नपुंसकता पनि हटाउँछ।
यौन दुर्बलता र बच्चादेखि बुढासम्म एकदमै भनेको यसले इम्युनिटी पावर प्रदान गर्ने हो। आदरणीय दर्शकहरू, यसले इम्युनिटी पावर प्रदान गर्ने भएको कारणले र यो एकदमै विश्वको दुर्लभ जडीबुटी भएको कारणले विदेशका अब इन्डिया, केही चिनमा केही पाइए पनि तर पाइए तापनि नेपालमा एकदमै यसको गुणस्तर मानिन्छ।
20 टिप्ने भन्ने एकजनाले अहिले अब 300-400 भन्दा धेरै टिप्न सकेको छैन। अब पहिला त अब यसो 15-20 केजी च्यौ निक्लिने ठाउँमा अहिले जम्मा 2-3 केजी च्यौहरू निक्लेको छन्।
नेपालको जुन सङ्खुवासभा, अब मनाङ मुस्ताङ, हुम्ला जुम्ला, मुगु डोल्पादेखि लिएर
महिना पुग्न लाग्यो। अब यो पहिला एकदम धेरै अब धेरै पाउने चिज हो। अब अहिले मान्छेहरूले धेरै खोज्दै खोज्दै गएर धेरै लप्पिँदै गएको छ। यो चिसोहरूमा धेरै घटेको छ।
आदरणीय दर्शकहरू, यसरी हिउँमा चिप्लिएर बझाङका पनि एकजना युवाको मृत्यु भएको छ, जुन 32 वर्षीय युवक श्रीमती सहित प्यासामा खोज्न जानुभएको, टिप्न जानुभएको। आदरणीय दर्शकहरू, सुरमा गाउँपा वडा नम्बर 5 सैना गाउँका 32 वर्षीय दिपेन्द्र बोराको ढोलढुङ्गामा मृत्यु भएको हो। श्रीमती सहित उहाँ एर्सा टिप्न जानुभएको थियो। आदरणीय दर्शकहरू, बच्चा बच्चीलाई छर छिमेकको भरमा छोडेर जानुभएको, यसरी उहाँले पनि ज्यान गुमाउनु परेको छ। यो दुःखद खबर हो आदरणीय दर्शकहरू। यसरी यस्तो खबर सुन्न नपरोस्, के गर्ने, यस्तै छ, गाह्रो छ यार्सा टिप्न, एकदमै जोखिम छ आदरणीय दर्शकहरू। तर पनि त्यहाँको गरिबी र विपन्नताको कारणले कुनै सरकारले रोजगार केही पनि छैन कि विदेश जानु पर्यो कि यार्सा टिप्न जानै पर्यो, ज्यानलाई जोखिम राखेर यसरी गाह्रो भइरहेको छ। त्यहाँ उत्पादन पनि त्यति साह्रो हुँदैन, त्यस कारणले हिमाली जिल्लाका जनतालाई एकदमै पीडा छ, यो सरकारले हेरिदिनु पर्छ।
यसरी एर्सागुम्बाको पनि यस्तो विशेषता हुँदै हुँदै खेर गइरहेको छ र त्यहाँका स्थानीय बासिन्दाहरूले पनि दुःख पाइरहेका छन्। यसको व्यवस्थाले सरकारले छिटोभन्दा छिटो गरिदिनुपर्छ। आदरणीय दर्शक।
एर्सा लिएर 4 जनाको ज्यान। आदरणीय दर्शकहरू, सम्पूर्णमा नमस्कार। म एनटी इस्माइल आरजे। मुगुमा 2 दिनमा मुगुका 4 जनाको लेक लागेर मृत्यु भएको छ र एकजना सिकिस्त बिमारी हुनुहुन्छ। सिकिस्त स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। टोपेन्द्र केसीका अनुसार छायानाथ राधा नगरपालिकाका शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा र सोही नगरपालिकाका कम्फा गाउँका शोभान बुढा र राजबहादुर साउदको मृत्यु भएको छ। गत वर्षको हिउँमा पुरिएर पनि पहिरोमा परेर 3 जनाको मृत्यु भएको थियो। कारमारुङ गाउँपालिकाले गत वैशाख 25 गते प्रवेश खुला गरेको थियो।
सोही रारा नपा वडा नम्बर 10 का तल्लिक गाउँका देवराज बुढा पनि मृत्यु भएको छ।
आम्दानी धेरै भए पनि सङ्कलन गर्न गाह्रो छ यार।
देवराज बुढाको उहाँ बिमारी हुँदाहुँदै मृत्यु भएको देवराज बुढा र जीवन बुढा, जीवन बुढाको उपचार भइरहेको छ भने देवराज बुढाको चाहिँ मृत्यु हुनुभएको थियो।
यसको महत्त्व चिनमा धेरैभन्दा धेरै छ। गत वैशाखमा पनि हिउँमा पुरिएर पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको थियो। मुगुका 24 भन्दा बढी क्षेत्रमा यार्सा सङ्कलन गर्न मुगु कारमारुङ गाउँपालिकाले गत वैशाख 25 गतेदेखि प्रवेश खुल्ला गरेको थियो। आम्दानी धेरै भए पनि यार्सा गुम्बाको लागि सङ्कलन गर्न चाहिँ गाह्रो छ आदरणीय दर्शकहरू। चिनमा यसको धेरैभन्दा धेरै महत्त्व छ र चिनमा लगभग प्रति केजी राम्रो यार्सा गुम्बाको 70 लाख पर्न गएको छ आदरणीय दर्शकहरू। यसरी कर्णालीका बासिन्दाहरूको हुम्ला, जुम्ला, मुगु, डोल्पा, जाजरकोट, रुकुम पश्चिमदेखि लिएर दार्चुला, डोटी, बझाङ, बाजुरा र मनाङ, मुस्ताङ सम्पूर्ण हिमाली जिल्लाहरूको आम्दानीको स्रोत यही यार्सा नै बन्न गएको हो आदरणीय दर्शकहरू। त्यस कारणले त्यहाँका स्थानीय बासिन्दाहरू स्कुल कलेज सबै बन्द गरेर कामकाज छाडेर वर्षभरको कमाइ एकै दिन गर्नको लागि उनीहरू यार्सा टिप्न गइरहेका हुन्छन्।
आदरणीय दर्शकहरू, अहिले त्यहाँको गाउँ नै शून्य भएको छ। चार चारजना भर्खरका युवाहरूले ज्यान गुमाउँदा भर्खर।
यसरी बिरामी जीवन बुढा र देवराज बुढा मध्ये दुईजना मध्ये देवराज बुढाको चाहिँ मृत्यु भएको छ आदरणीय दर्शकहरू, जुन रारा नगरपालिका वडा नम्बर 10 तल्लिङ गाउँका हुनुहुन्छ देवराज बुढा र रारा नगरपालिका वडा गाउँका कम्फा गाउँका शोभान बुढा र राजबहादुर साउद गरेर लगभग 4 जनाको आदरणीय दर्शकहरू मृत्यु भइसकेको छ। मुगुका प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीका अनुसार जुन यार्सा टिप्नको लागि मुगुको ठुलो कोखी भन्ने ठाउँमा यार्सा सङ्कलन गर्न गइरहेका थिए आदरणीय दर्शकहरू। र मुगुका हरेक 24 ठाउँमध्ये विशेष गरी ठुलो कोखी भन्ने एकदमै महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ यसरी हरेक वर्ष मानिसहरूले कोही हिउँमा पुरिएर, कोही बिमारी भएर, कोही लेक लागेर, कोही डाँका गुन्डागर्दीको उसमा परेर हरेकले ज्यान गुमाउनु परेको छ र हरेक समस्या आइरहेका छन् आदरणीय दर्शकहरू। यस कारणले यसको निराकरणको लागि हाम्रो सरकारले पनि चासो राख्नुपर्ने विषय देखेको छ। सरकारले कुनै पनि ध्यान दिएको छैन। अब आम्दानीको स्रोतमा हेर्ने हो भने नेपालमा झन्डै झन्डै एक वर्षमा 5 अर्ब आम्दानी हुन्छ यार्सा गुम्बाबाट भनेपछि यसको 2 करोड कर राजस्व उठ्छ सरकारलाई। राजस्व मात्रै 2 करोड उठ्छ भने सरकारले कुनै व्यवस्था गरेको छैन। त्यहाँ औषधि, खाने मुलो, हरेक एउटा हेलिपेड अथवा केही न केही व्यवस्थापन गर्नु पर्थ्यो आदरणीय दर्शकहरू। यसको कुनै चासो पनि छैन। यस्तो नेपालमा यस्ता यस्ता यार्सागुम्बा रहेको कारण हुँदाहुँदै पनि हरेक जडीबुटीहरू छ, तर सरकारको ध्यान कता? सरकारको ध्यान विदेशीहरूको गुलामी बन्ने, भ्रष्टाचार गर्ने यसरी रहेको छ आदरणीय दर्शकहरू। अब यार्सागुम्बा भनेको यसको काम एकदमै रोचक तथ्य छ। यार्साको रोचक तथ्य सुनाउँछ आदरणीय दर्शकहरू।
राजन पानी आउने भएर
यार्सागुम्बा, यार्सागुम्बा यो शब्द
भर्खरै खाने हो।
पैसा कमाउनु आएको।
तिब्बतबाट सुरु भएको हो।
यो चाहिँ कति जति कमाइ हुन्छ होला यो लगभग?
यो तिब्बती भाषामा यसलाई यार्चो गुम्बु, यार्चो गुम्बु, यार्चा गुम्बु भनिन्छ,
कमाउनेले कति कमाउला अथवा
कमाउनु त कमाउँछ नि, 2 दिन लगाइ कमाउँछ एक महिना, नकमाउनु त त्यही हो।
जसलाई यारको अर्थ वर्षा र चाको अर्थ घाँस र
कसै कसैले नकमाउँदा पनि हुँदो रहेछ, कमाउँदैन नि होला।
कुलुकको अर्थ हिउँदो किरा भन्ने हुन्छ अथवा वर्षामा घाँस र हिउँदोमा किरा भन्ने बुझिन्छ।
कुनैले गाह्रो हुन्छ, पाउनेले 2 दिन लगाइ कमाउँछ, नपाउनेले त्यही हो, आफै घाटो परेर जान्छ।
यसको अमूल्य जडीबुटी, यो अमूल्य जडीबुटी हिमाली
ए, तपाईँहरूले पनि खानुभएको छ यार्सागुम्बा?
खाइरहन्छ।
शेर्पा भोटेहरूसँग हुन्छ
कस्तो टेस्ट चाहिँ कस्तो हुन्छ?
त्यस्तो हुन्छ।
र शेर्पा भाषामा यसलाई यार्चो गुम्बु भनिन्छ।
राम्रोसँग खोज्नुहोस् ल सबैजना।
आदरणीय दर्शकहरू, यसरी एर्सागुम्बुबाट अपभ्रंश उपवास भएर अहिले यार्सागुम्बा बन्न गएको आदरणीय दर्शकहरू।
धेरै धेरै धन्यवाद, thank you.
यसको महत्त्व धेरै छ। यसले तपाईँको डायरियादेखि क्यान्सरसम्म ठिक गर्ने भन्ने हुन्छ। यौन शक्ति बढाउने, तागत, नसा सम्बन्धी, दिमाग, मेनिन्जाइटिस, माइग्रेन, साइकोएनालाइसिस, मुटु, मृगौला, कलेजो, सुगर, प्रेसर, जन्डिसदेखि लिएर क्यान्सरसम्मका रोगहरूको लागि यो उत्तम मानिन्छ र यसले नपुंसकता पनि हटाउँछ, यौन दुर्बलता र बच्चादेखि बुढासम्म एकदमै भनेको यसले इम्युनिटी पावर प्रदान गर्ने हो। आदरणीय दर्शकहरू, यसले इम्युनिटी पावर प्रदान गर्ने भएको कारणले र यो एकदमै विश्वको दुर्लभ जडीबुटी भएको कारणले विदेशका अब इन्डिया, केही चिनमा केही पाइए पनि, तर पाइए तापनि नेपालमा एकदमै यसको गुणस्तर मानिन्छ।
20 टिप्ने भन्ने एकजनाले अहिले अब 300-400 भन्दा धेरै टिप्न सकेकोहरू छैन। अब पहिला त अब यसो 15-20 केजी च्याउ निक्लेको ठाउँमा अहिले जम्मा 2-3 केजी च्याउहरू निक्लेको छ।
नेपालको जुन सङ्खुवासभा, अब मनाङ मुस्ताङ, हुम्ला जुम्ला, मुगु डोल्पादेखि लिएर
महिना पुग्न लाग्यो। अब यो पहिला एकदम धेरै अब धेरै पाउने चिज हो। अब अहिले मान्छेहरूले धेरै खोज्दै खोज्दै गएर धेरै लप्पिँदै गएको छ। यो चिसोहरूमा धेरै घटेको छ।
आदरणीय दर्शकहरू, यसरी हिउँमा चिप्लिएर बझाङका पनि एकजना युवाको मृत्यु भएको छ, जुन 32 वर्षीय युवक श्रीमती सहित प्यासामा खोज्न जानुभएको, टिप्न जानुभएको। आज देख्नुहरू सुरमा गाउँपा वडा नम्बर 5 सैना गाउँका 32 वर्षीय दिपेन्द्र बोराको ढोलढुङ्गामा मृत्यु भएको हो। श्रीमती सहित उहाँ एर्सा टिप्न जानुभएको थियो। आज देख्नु बच्चा बच्चीलाई छर छिमेकको भरमा छोडेर जानुभएको, यसरी उहाँले पनि ज्यान गुमाउनु परेको छ। यो दुःखद खबर हो आदरणीय दर्शकहरू। यसरी यस्तो खबर सुन्न नपरोस्, के गर्ने, यस्तै छ, गाह्रो छ यार्सा टिप्न, एकदमै जोखिम छ आदरणीय दर्शकहरू। तर पनि त्यहाँको गरिबी र विपन्नताको कारणले कुनै सरकारले रोजगार केही पनि छैन कि विदेश जानु पर्यो कि यार्सा टिप्न जानै पर्यो, ज्यानलाई जोखिम राखेर यसरी गाह्रो भइरहेको छ। त्यहाँ उत्पादन पनि त्यति साह्रो हुँदैन, त्यस कारणले हिमाली जिल्लाका जनतालाई एकदमै पीडा छ। यो सरकारले हेरिदिनु पर्छ।
यसरी एर्सागुम्बाको पनि यस्तो विशेषता हुँदै हुँदै खेर गइरहेको छ र त्यहाँका स्थानीय बासिन्दाहरूले पनि दुःख पाइरहेका छन्। यसको व्यवस्थाले सरकारले छिटोभन्दा छिटो गरिदिनुपर्छ आदरणीय दर्शक।